मध्यपश्चिम क्षेत्रीय प्रसारण केन्द्रबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। म क्षेत्र देवकोटा। निकै लामो समयदेखि देशमा निर्वाचन हुन सकेको थिएन। 20 वर्षपछि स्थानीय तहको निर्वाचन भयो, त्यस पछाडि प्रदेश र सङ्घको निर्वाचन मङ्सिर 10 र 21 गते तोकेको छ। केही समय अगाडि मात्रै विभिन्न राजनीतिक दलले वाम एकता गरे, एमाले, माओवादी केन्द्र, नयाँ शक्ति। यद्यपि दुई हप्ता नबित्दै नयाँ शक्तिका डाक्टर बाबुराम भट्टराई अलग हुनुभयो। नेपाली काङ्ग्रेसले लोकतान्त्रिक शक्तिहरूलाई पनि एक गर्ने भन्दै विभिन्न चरणमा मिटिङ बसेर उसले एउटा वातावरण तयार गर्यो। पछिल्लो समयमा नेपालको राजनीति कता गइरहेछ? निर्वाचनपछि देशमा शान्ति, सुरक्षा, विकासका कामहरू हुन्छन् या हुँदैनन्? या निर्वाचनको बेलामा मात्रै नेताहरू जनता घर दैलोमा गएर आश्वासन मात्रै दिने कि के गर्ने लगायतका विषयहरूमा कुरा गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राजपा नेपालका केन्द्रीय उपाध्यक्ष विजय कुमार गुप्ता। स्वागत छ यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले त संसदीय एवं प्रदेश सभाको निर्वाचन मङ्सिर 21 गतेको लागि तोकिएको छ। त्यसैको सन्दर्भमा अब 21 गतेको चरणको लागि हामी तयारीमा छौँ।
जस्तो तपाईँहरू स्थानीय तहको निर्वाचन पहिलो र दोस्रो चरणकोमा सहभागी हुनु भएन, तेस्रो चरणमा सहभागी हुनुभयो, त्यसलाई कसरी लिनुभएको छ? त्यसबाट केही उपलब्धिहरू सिक्नु भयो कि के छ?
अनि निश्चय 2 नम्बर प्रदेशको चुनावमा हामीले सहभागी भयौँ। त्योभन्दा अगाडि विभिन्न कारणवश हामी चुनावमा सहभागी भएनौँ र मलाई लाग्छ कि चुनावमा सहभागी हुँदाखेरि त्यसको सकारात्मक नै हामीले त्यसलाई ग्रहण गरेका छौँ सकारात्मक रूपमा, र जनताले जुन निर्णय दिएका छन् त्यो त्यति जुन हामीले समय पायौँ त्यो समयको हिसाबले हामीले त्यसलाई सहर्ष जनताको निर्णयलाई अभिमतलाई स्वीकार गरेका छौँ।
जस्तो कि अब आगामी मङ्सिर 10 र 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको छ र 10 गते हुने जुन पहिलो चरणको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि निर्वाचन आयोग सरकारले आफ्ना काम कारबाहीहरू सञ्चालन गरिरहेको छ र जुन मङ्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचनमा राजपा नेपाल कसरी अगाडि बढ्दैछ, के छ र अनि विभिन्न तपाईँहरूको अहिले लोकतान्त्रिक गठबन्धनमा पनि नजाने सिटको भाटभन्डा नमिलेको, 2 नम्बर प्रदेशमा सङ्घीय समाजवादी फोरमसित मिलेको र अन्य क्षेत्रमा पनि त्यसरी कोही तालमेल गरेर अगाडि बढ्छ या कसरी बढ्छ राजपा नेपाल?
राजपाको जहिले पनि के छ भने एकताबद्ध भएर अगाडि बढ्ने नै हो। अब त्यसको प्रमुख एउटा कारक तत्त्व के हुन्छ भने सिटको एरेन्जमेन्ट पनि प्रमुख कारक तत्त्व हुन्छ र सैद्धान्तिक रूपले हामी वामपन्थी गठबन्धनमा जाने होइन, त्यो स्पष्ट छ। अब रह्यो वैकल्पिक रूपले लोकतान्त्रिक गठबन्धनमा जानको लागि हाम्रो प्रयास पटक पटक भएका छन्। अब त्यसको रिजल्ट आउनु बाँकी छ।
जस्तो कि तपाईँकै पार्टीका केही नेताहरू त स्वतन्त्र राजनीतिक समूह बनाएर एमालेको चुनाव चिन्ह सुरे बोकेर पनि निर्वाचनमा होमिराख्नु भएको छ, त्यसलाई कसरी लिएको छ राजपा नेपालले? जुन पहिलो अवस्थामा मधेस आन्दोलनको बेलामा तपाईँहरू नै अग्रपन्थीमा रहेर आन्दोलनहरू गर्नुभयो, त्यति बेला नि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँहरू केपी ओलीको नाम समेत सुन्न नचाहने, संविधान संशोधन पनि केपी ओलीका कारणले भएन भन्ने अहिले त्यही दलको चुनाव चिन्ह बोकेर निर्वाचनमा जानलाई के भन्नुहुन्छ हजुरलाई?
होइन, यो त जनताले हेरिहाल्यो। म त त्यस्ता व्यक्तिहरूलाई नितान्त अवसरको खोजीमा, व्यक्तिगत लाभको खोजीमा भएको भन्दछु। उहाँहरूलाई कुनै प्रकारको त्यसको कुनै सैद्धान्तिक कारण र आधार छैन। राजपाको त्यत्रो नेतृत्वमा आएर, आन्दोलनको नेतृत्वमा बसेर होइन, आज जनतालाई जुन चाहना हो, जनताको चाहनाको विपरीतको त्यो कदम हो र त्यो कदमलाई जनताले कदाचित उहाँहरूले आफूलाई स्वतन्त्र समूह भन्नुहुन्छ। अब त्यो जनताले भन्छ नि उहाँहरू के हुनुहुन्छ भनेर। म त कतैबाट स्वतन्त्र देख्दिनँ।
अलिकति अगाडि गएँ, तपाईँ कानुनको विद्यार्थी, वरिष्ठ अधिवक्ता, तपाईँ कालो कोट लगाएर अदालतमा बहस गर्ने मान्छे राजनीतिमा किन प्रवेश गर्नुभयो, कसरी प्रवेश गर्नुभयो? कालो कोटभित्र के थियो खराबी र तपाईँ राजनीतितिर आउनुभयो? यो कानुन र राजनीति अलिकति बताइदिनुहोस् न।
कानुन र राजनीतिको अन्योन्याश्रित सम्बन्ध छ, किनभने राजनीतिले नै कानुन निर्धारण गर्दछ र कानुन बमोजिम देश चल्नुपर्छ। हामी सबै कानुनको स्रोत के हो भनेदेखि संसद हो। संसदीय व्यवस्थामा संसदले नै कानुन निर्माण गर्छ र कानुनको ज्ञाताले कानुन बमोजिम काम गर्यो भनेदेखि राजनीति पनि सङ्लो हुन्छ भन्ने मान्यता रह्यो। खास गरी म राजनीतिमा लागेको प्रमुख कारण त के भने एउटा मानव अधिकार, राजनीतिक प्रेस स्वतन्त्रता र विभिन्न जुन एउटा कालखण्डमा यहाँ हाम्रो भनौँ न स्वतन्त्रताको अभाव थियो। मान्छेले एउटा फ्रिली आत्माको आवाज अनुसार काम गर्न पाउने अवस्था थिएन। त्यो अवस्था हामी यङ थियौँ र देशमा भनौँ न कि नेताहरू एक्जाइलमा बसिराखेको स्थिति थियो र एउटा मेलमिलापको नीतिको आधारमा के भने राष्ट्रमा तबसम्म विकास हुन सक्दैन जबसम्म राष्ट्रिय सहमति र मेलमिलाप हुँदैन भन्ने मान्यताको आधारमा विपक्ष र पक्षको बिचमा जुन बाँटिएको थियो, व्यवस्था विरोधी, व्यवस्था समर्थक, त्यो कालखण्ड कस्तो थियो भनेदेखि देशमा प्रजातन्त्रको पुनर्स्थापना अपरिहार्य थियो। त्यस कारण हामी राजनीतिमा अब भनिहालेँ कि प्रहरीहरूले पटक पटक गिरफ्तार गर्न थाले, जेल हाल्न थाले। अब हामी त वकिलको नाताले के भने अरे यो त अन्याय भयो, अब हुँदा हुँदा एउटा बिरुवा लगाउँदाखेरि पनि उखेल्न थाले। त्योले हामीलाई हाम्रो कलिलो मन भनौँ न, यङ थियौँ हामीहरू त्यो बेला, हामीलाई के लाग्यो भने यो व्यवस्था त ठिक भएन, यसलाई त समाप्त पार्नुपर्छ र प्रजातन्त्रको पुनर्स्थापना गर्नुपर्छ। त्यो क्रममा म सुर्खेतको जेलमा पनि बस्नु पर्यो, नेपालगञ्जको कारागारमा पनि बस्नु पर्यो। सार्वजनिक सुरक्षा ऐन अन्तर्गत पटक पटक मलाई 2042 सालदेखि लिएर र हामी चाहिँ 33 सालको एउटा सुरुवातको दिनहरू म सम्झिन्छु। र हामी खास गरी डेमोक्रेसीको लागि लागेको हो।
जस्तो नि गुप्ताजी अलिकति कानुनको विद्यार्थी, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ अहिले। त्यति बेला तपाईँ अदालतमा कालो कोट लाएर जाँदाखेरि जुन बहसहरू गर्नुहुन्थ्यो त्यसबाट नि त जनतालाई सेवा गर्न सकिन्थ्यो नि भन्ने गर्छन् आम सर्वसाधारण जनताहरू, विभिन्न बुद्धिजीवीहरू, समाजसेवीहरू। राजनीति गन्दा खेल हो, यो फोहोरी खेल हो।
यसो
आखिर तपाईँ त्यसबाट नि त समाजसेवा त गर्न सक्नुहुन्थ्यो र त्यसबाट र यसबाट केही फरक पाउनुभयो?
धेरै हेर्नुहोस्, त्यो के हो भने एउटा सीमित एरिया हो। म त्यसलाई चाहिँ तपाईँको सीमित घेरा भन्छु। राजनीति भनेको अनन्त सम्भावनाको एरिया हो र राजनीति नै मूल नीति निर्धारण गर्दछ। देश कतातिर जाने हो वकिलले निर्धारण गर्दैन, अदालतले पनि निर्धारण गर्दैन, राजनीतिले निर्धारण गर्दछ कि देश सही दिशातिर लागिरहेको छ कि गलत दिशातिर लागिरहेको छ।
अब बताइदिनुहोस्,
त्यस कारणले मैले तपाईँले विश्वको जति पनि ठाउँहरू हेर्नुभयो होला, वकिलहरू राजनेतामा परिणत भएका छन्, उनीहरूले देशलाई सही दिशा दिएका छन्, राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीसम्म भएर देशलाई सम्हालेका छन्। र तपाईँ ठुल्ठुला देशहरूको इतिहास हेर्नुहोस्, भारतको उदाहरण त म स्वाभाविकै हो, महात्मा गान्धी, जवाहरलाल नेहरू, सरदार वल्लभभाई पटेल, त्यो लगायत इभन तपाईँको टोनी ब्लेयरदेखि लिएर होइन, अनि दुनियाँमा जति पनि विश्वका राजनेताहरू भएका छन् उनीहरू कानुनका ज्ञाता, संविधानका निर्माता भएका हुन्। त्यस कारण त्यो हाम्रो प्रेरणाको स्रोत त के हो भने तपाईँको राजनीतिमा जसले कानुन बुझ्दैन, जसले संविधानको मर्यादा बुझ्दैन, त्यसले राजनीति गर्नुको अर्थ त के हो भने मर्यादाहीन राजनीति भइहाल्छ।
अब बताइदिनुहोस्, राजपा नेपाल आगामी निर्वाचनमा कसरी बस्दो हुँदैछ?
राजपा नेपालले अहिलेसम्म जुन अडान लिएको छ, जुन दृष्टिकोण राखेको छ, त्यो के हो भने संविधान समावेशी हुनुपर्दछ। संविधानले सबैका देशका विभिन्न भूखण्डमा बसेका, भूभागमा बसेका नागरिकहरूलाई एउटा समानता र समता, इक्विटी र इक्वालिटी भन्छु म यसलाई, त्यसरी चाहिँ जाने दृष्टिकोणका साथ राजपा अगाडि बढ्दछ। समाजमा धेरै भेदभाव छ, विभेद छ, विभिन्न एरियाका मानिसहरूले आफ्नो अधिकारको प्रयोग गर्न पाएका छैनन्, आफ्नो भनौँ न एउटा फ्रिली उनीहरूले यो फिल हुन्छ कि के अरे म चाहिँ नै बहिष्कृत भएको छु भन्ने जसलाई पनि महसुस भएको छ, चाहे त्यो हिमालमा होस्, चाहे त्यो पहाडमा होस्, चाहे त्यो मधेसमा होस्, होइन। हाम्रो तमाम समाजका विभिन्न अङ्गहरू छन् जसले आफूलाई बहिष्कृत फिल गरेका छन्। हामीले तिनीहरूलाई एउटा मूल बाटो के हो भने देशलाई विकास गर्नु छ। देश विकासको आधारशिला के त? त्यो भनेको न्याय र समानता नै हो।
जस्तो कि देश विकास गर्नु छ, आर्थिक क्रान्ति गर्नु छ, राजनीतिक क्रान्तिहरू धेरै भइसके, उपलब्धि हासिल पनि धेरै गरिसक्यौँ भन्नुहुन्छ। आखिर यो नेताहरूको बोलीमा मात्रै आर्थिक क्रान्ति हो र?
व्यवहारमा किन लागू हुन नसकेको होला? त्यसलाई लागू गर्नलाई कुन चिजले रोक दिएको छ?
हेर्नुहोस्, के छ भनेदेखि राजनीति पनि सिद्धान्तहीन आधारमा हिँडेको छ, व्यक्तिवादमा हिँडेको छ। त्यस कारणले राजनीतिले जुन एउटा उपलब्धि हासिल गर्नुपर्ने पटक पटकका परिवर्तनहरू भएका छन्, तर ती परिवर्तनहरू जनताको अपेक्षा र आकाङ्क्षाहरूमा विस्तार त ल्यायो, विस्फोट ल्यायो। आकाङ्क्षा त जुन किसिमले आकाङ्क्षाहरू बढाइयो त्यो हिसाबले त्यसलाई सम्बोधन गर्नेप्रति केन्द्रित हुन सकेन। त्यो केन्द्रित नहुँदाखेरि के भयो भने राजनीतिलाई खालि सत्ताको भर्याङको रूपमा प्रयोग गरियो र राजनीति जुन एउटा देशको मूल रूपले जनतालाई सशक्तिकरण गर्ने, जनता निर्णायक भूमिकामा हुनुपर्ने, निर्णायक भूमिका जनतामा भएन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। संविधान सभाबाट संविधान जारी भयो, तर त्यो संविधानको मसौदामाथि संविधान सभाका सदस्यहरूले कति अध्ययन गरे, कति छलफल गरे, त्यो तपाईँहरूलाई विदितै छ। म त्यसमा प्रवेश गर्न चाहन्न। वास्तवमा केही सीमित व्यक्तिहरूको छलफलबाट ल्याइएको त्यो संविधान रह्यो सारालाई, र जुन प्रकारले जनतामा गएर छलफल हुनुपर्ने थियो त्यो भएन। फास्ट ट्र्याकको नाममा त्यसलाई लागू गरियो र त्यसले तपाईँको जुन अपेक्षित परिणाम हो, जुन वाञ्छनीय परिणाम हो, यत्रो चाहिँ तपाईँको त्यसलाई अगाडि बढाउन नसक्दाखेरि देशमा धेरै ठुलो विग्रह आयो।
जस्तो कि अहिले तपाईँ पनि स्वयं बाँकेको क्षेत्र नम्बर 2 बाट उम्मेदवार हुनुहुन्छ, प्रचार प्रचारमा लाग्नु भएको छ। खास अबका राजनीतिक दलका नेताहरूले कुन उद्देश्य के एजेन्डा लिएर जानुपर्छ जनताहरूको माझमा? र अनि यसैमा तपाईँलाई अर्को क्वेसन थपेँ, अनि जुन विभिन्न राजनीतिक दलका नेताहरूले उम्मेदवारहरू उठाउँदाखेरि जुन एउटा संविधानले ग्यारेन्टी गरेको छ यति प्रतिशत महिला हुनुपर्छ भनेर, तर त्यति पनि पुगाउन नसक्नु, महिलाहरूलाई राजनीतिमा लिएर आउन नसक्नुको कारणहरू के होला?
अब हाम्रो सामाजिक संरचना प्रमुख रूपले अहिलेसम्म महिलाहरूको कार्यक्षेत्र भनेको घर बार हेर्ने नै थियो र राजनीतिमा धेरै फड्को मारिसकेको छ। क्रमशः चाहिँ तपाईँको अब समानुपातिकमै भन्नुहोस् न 50% अनिवार्य भएको छ। अब निर्वाचित गरेर ल्याउन सक्ने महिलाहरू छन् भने निर्वाचनमा पनि टिकट दिने, र ल्याउन सकेन भने समानुपातिकबाट कम्पेन्सेट गर्ने।
जस्तो हिजो मात्रै भएको छ नि त, उम्मेदवारी मनोनयन दर्ता हिजो मात्रै भयो, त्यसमा देखिन सकेन कि महिलाहरूलाई राजनीतिमा लिएर आउन र त्यहाँ टिकाउ गर्न नसकेकै हो त राजनीतिक दलहरूले?
महिला, मैले भने नि हाम्रो होल सामाजिक संरचना नै अहिले महिला मैत्री हुन सकेको अवस्था होइन, तर पहिलाभन्दा धेरै अगाडि बढिसकेको स्थिति हो। र मलाई के लाग्छ, जुन अनिवार्य रूपले जस्तो भनौँ न स्थानीय निर्वाचनमै उपमेयर अनिवार्य भन्यो, त्यसले एउटा स्टेप ल्यायो नि। तर जस्तो तपाईँको जुम्लामा महिला मेयर आउनुभयो होइन, त्यसरी त्यो प्रक्रिया चाहिँ सुरु भइसकेको छ। बिस्तारै बिस्तारै उनीहरू राजनीतिको मूलधारमा उनीहरूको सहभागिता बढ्दै जान्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तो कि विभिन्न दलको भातृ सङ्गठनहरू हुन्छन्, विभिन्न तपाईँका नै विभिन्न भातृ सङ्गठनहरू छन्, त्यसमा काम गर्ने महिलाहरू हुनुहुन्छ, महिला नेतृहरू हुनुहुन्छ, तर ठाउँ दिने बेलामा कि टिकट दिने बेलामा पार्टीलाई मोटो रकम बुझाउनुपर्छ भन्छन्, त्यो के हो? विभिन्न राजनीतिक दलका नेताहरूबाट त्यसलाई किन त अनि त्यहाँबाट आउन चाहेका महिलाहरू पनि के पैसाकै अभावका कारण उनीहरू सक्षम र योग्य हुँदाहुँदै पनि राजनीतिमा आउन नसक्नु के पैसैले रोकेको?
होइन, हाम्रो सुन्नुहोस् न, तपाईँले बडा महत्त्वपूर्ण प्रश्न गरिहाल्नुभयो। महिला मात्रै होइन, पुरुष पनि पैसाको अभावमा राजनीतिमा पछाडि पर्दैछन्। महिलाको मात्रै कुरो होइन कि योग्य पुरुष उम्मेद्वारहरू पनि यो पैसाको जुन किसिमले खोलो बगाउने प्रचलन आयो, ठुल्ठुला घरानाहरू राजनीतिमा हाम फाल्दै गए, ठुल्ठुला पूर्व कर्मचारीहरू भन्नुहोस् न। अब राजनीतिको प्रतिस्पर्धा धेरै कठोर भएर गयो। अब तपाईँको राजनीति खालि व्यवस्थापनकै दृष्टिकोणले हेर्दा पनि धेरै खर्चिलो हुन त निर्वाचन आयोगले पटक पटक भनिरहेछ कि यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, तर त्यो गरेकोमा केही गर्न सकेको अवस्था पनि देखिया छैन अहिलेसम्म। त्यस कारणले हेर्नुहोस्, जति जति निर्वाचन खर्चिलो हुँदै जान्छ, म त भन्छु योग्य महिला पुरुष दुइटैको लागि धेरै कठिन छ। महिलाहरूलाई अलिक बढी कठिन किन भयो भन्दाखेरि समाजले नै उनीहरूलाई अहिले एक्सेप्टेबिलिटी कम हुँदै गएको छ।
होइन, जस्तो त अहिले त हाम्रो समाजमा महिलालाई एकदमै बाहिर पनि निस्किन पाउने, पढ्न लेख्न सबै कुरामा छुट दिइसकेको छ, त्यो केही त्यो 20औं वर्ष पहिलाको कुरा होला। तर अहिले त योग्य र सक्षम महिलाहरू छन्, राजनीतिमा पनि राम्रोसँग राजनीतिक ज्ञान भएको, देशलाई एउटा भिजन दिन सक्ने, एउटा विकास निर्माण गर्न सक्ने, देशलाई यो बाटोमा डोराउने र यसरी गयो भने विकासमा चाँडो हुन्छ, फड्को मार्न सक्छ, त्यस्ता महिलाहरू नै छन् नि त। तपाईँकै दलबाट राजपाबाट कति महिलाहरूलाई उम्मेदवार बनाउँदै हुनुहुन्छ बाँकीबाट?
यसो स्थानीय चुनावमा त हामीले सहभागी भएनौँ, तपाईँलाई थाहै छ।
नै अब आउने निर्वाचनमा
अब आउने चुनावमा त हामीले त्यही समानुपातिकको जुन प्रक्रिया छ नि, प्रत्यक्षमा हाम्रो चुनावमा खासै मैले तपाईँले भनिहाल्नु, पारिवारिक कारणले परिवारले नै अनुमति दिँदैन, खर्चका कुरा छन्। अब पार्टीले सबैलाई खर्च दिएर लडाउन सक्ने त्यो पनि हुँदैन। र किनभने उम्मेदवारहरूलाई पनि बहुत गाह्रो छ अहिले र पार्टीलाई पनि गाह्रो छ। त्यस कारणले पार्टीले जुन लडाउन चाहेको मान्छेहरू छन् उनीहरूलाई आफै पनि अग्रसर भएको स्थिति छैन प्रत्यक्षमा। उहाँहरूको पनि मुख्य मलाई समानुपातिमा लगिदिए हुन्छ भन्ने नै बुझिएको छ अहिलेसम्म, होइन। अब समानुपातिक हुँदै भएन भनेदेखि प्रत्यक्षमा लड्न पनि कतिपयहरू तयार छन्। पहिला 70 सालको निर्वाचनमा जो प्रत्यक्षमा उठेका थिए, होइन, प्रत्यक्षमा अहिलेसम्म हाम्रो पार्टीको कुनै महिला जित्ने अवस्थामै भएन पहिला।
नै मैले समग्र राजनीतिक दलको कुरा गर्दैछु, महिला उम्मेदवारहरूलाई अगाडि बढाउन नसक्नुको मुख्य कारण र मुख्य योजनाहरू के र किन ती महिलाहरू अगाडि?
मलाई
तपाईँको मात्रै पार्टीलाई मैले जोडेन, मैले सम्पूर्ण पार्टीहरूलाई जोडेँ।
महिलाहरू अगाडि आउँछन्। मलाई लाग्छ कि सशक्तिकरणको अहिले तत्कालै नआए पनि, जस्तो भनौँ न, अब राष्ट्रपतिदेखि लिएर सभामुखदेखि लिएर प्रधान न्यायाधीशदेखि लिएर यो एउटा कालखण्डमा आयो नि, सबै प्रमुख पदमा
गुप्ताजी, हामीहरू केही बेरको व्यापारिक विश्रामपछि पुनः आउनेछौँ।
महिलाहरू आएका छन्। त्यो
माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। पछि यहाँलाई हार्दिक स्वागत गर्दछु। तपाईँहरू यति बेला माउन्टेन टेलिभिजनको मध्यपश्चिम क्षेत्रीय प्रसारण केन्द्रबाट कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामीले देशको वर्तमान पछिल्लो राजनीतिक अवस्था र विभिन्न राजनीतिक दलले महिलाहरूलाई किन निर्वाचनमा सहभागी गराउन सक्दैनन् संविधानले तोके अनुसार लगायतका विषयहरूमा छलफल गर्दैछौँ। आजको छलफलमा हुनुहुन्छ राजपा नेपालका केन्द्रीय उपाध्यक्ष विजय कुमार गुप्ता। गुप्ताजी, जस्तो हामीहरू जुन संविधानले दिएको जुन जति छ महिलाहरूलाई तिनीहरूलाई राजनीतिकमा किन लिएर आउन सक्दैनौँ भन्ने पाटोमा आएर कुरा गर्दैछौँ, त्यो मेन कारण र त्यसको उद्देश्यहरू के हुन्?
मेन कारण हाम्रो सामाजिक संरचना हो। महिलाहरूको अहिले शिक्षा दीक्षा क्रमशः बढ्दै गएको छ, तर राजनीति चाहिँ नि अब एउटा जटिल खेल त हुँदै हो, जटिल काम हो। र अब भनौँ न, राजनीतिमा आउने भनेको त्यति सजिलो बाटो त पक्कै पनि होइन। त्यस कारणले अप्ठ्यारो बाटो छ।
जस्तो कि अब हामीहरू जुन
अब बिस्तारै बिस्तारै उहाँहरू महिलाहरू अगाडि आउँदैछन्, नआएको होइन। र जसको ब्याकग्राउन्ड, पारिवारिक ब्याकग्राउन्ड राजनीतिमै थियो, तिनीहरू अलिकति सजिलैसित अगाडि बढेका छन्। तर जनसाधारण जुन सर्वसाधारण महिलाहरू छन् उहाँहरूलाई त धेरै गाह्रो छ। त्यस कारण उहाँहरू पनि सजिलो बाटो अर्थात् कि समानुपातिक बाटोमा नै उहाँहरू अगाडि बढ्नु भएको छ।
अब हामीहरू निर्वाचनको सङ्घारमै छौँ, पहिलो चरणको 10, दोस्रो चरणको 21 गते। अब तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि, कानुनको विद्यार्थी, राजनीतिको ज्ञाता, तपाईँ विकास प्रेमीका रूपमा पनि चिन्नुहुन्छ र यस ठाउँमा तपाईँले निकै विकासका कामहरू पनि गर्नुभयो। अब उठ्ने विभिन्न दलबाट जो जो उठ्नुहुन्छ, उम्मेदवार भएर उठ्नुहुन्छ, उहाँहरूको एउटै लक्ष्य के हुनुपर्छ जस्तो लाग्छ? के छ तिनीहरूको साझा धारणा के हुनुपर्छ सम्पूर्ण दलका राजनीतिक उम्मेदवारहरू?
अब उम्मेदवारहरू त आफ्ना आफ्ना अवधारणा अनुसार जनता समक्ष जाने हुन्, होइन। मलाई लाग्छ कि उम्मेदवारहरूको प्रमुख लक्ष्य के हो भने, के हुनुपर्छ कि यो जिल्ला हाम्रो धेरै पछाडि परिसकेको छ, धेरै पछाडि परिसकेको स्थिति हो। विभिन्न कालखण्डमा जस्तो नेपालगञ्जकै भन्नुहोस्, 150 वर्ष पुरानो लगभगको सहर हो, हामी धेरै पछाडि परिसक्यौँ। अब मान्छेहरूले जहाँ पनि पूर्वतिरको अथवा भनौँ न इभन धेरै टाढा नजाउँ, बुटवलको आउँदाखेरि पनि नेपालगञ्ज त धेरै पछाडि पर्यो भन्ने आउँछ क्या। बुटवल त धेरै पूर्व होइन नि, तर पनि 200-250 किलोमिटरको दूरीमा। त्यो हामी कता कता विभिन्न, मलाई लाग्छ कि राजनीतिक नेतृत्वको अभावले गर्दाखेरि नै नेपालगञ्ज बाँके जिल्लाको विभिन्न परियोजनाहरू पछाडि परेका हुन्।
र त्यो कमिटमेन्टको माने पिपुल्स ओरिएन्टेड राजनीतिको अभाव देखियो।
जस्तो कि तपाईँले भन्नुभयो हामीहरू 150 वर्ष पुरानो सहर, हामी विकासतिर उन्मुख हुन सकेनौँ। तर जुन विकासका कार्यक्रमहरू एडिबीले पहिला जुन बाटोमा बाटो बनाउने भनेर जुन आएको थियो, तपाईँहरू राजनीतिक दलका नेताहरू बिच नै खिचातानी भएकै कारणले त्यो बुटोल गएको नि त होइन? आखिर तपाईँहरूकै गर्दा विकासको कार्य त हुन नसकेको रहेछ नि त, त्यसलाई मान्नुहुन्छ
होइन, त्यो त त्यो होइन। मुख्य कुरा के भनेदेखि तपाईँको त्यो कुरा त अलिक फरक कुरा किन भयो भने तपाईँको त्यही
तपाईँ आफैहरू भन्नुहुन्छ विकास हुन सकेन, जहाँ कि विकासको लागि रकम ऋणमा अन्तबाट आउँछ, त्यसैलाई त तपाईँहरूले विकासमा लगानी गर्न दिनुहुँदो रहेछ।
त्यो पहिला होइन,
अनि अर्को ठाउँमा गएर विकास भयो भने चाहिँ फलानु ठाउँमा विकास भयो, हाम्रो ठाउँ विकास भएन।
हाम्रो त त्यो होइन।
तपाईँहरू विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरू नमिल्नाले त विकास नभएको रहेछ नि त होइन?
हेर्नुहोस् के छ भने त्यो राजनीतिक दलको कारणले भन्दा पनि तपाईँको जस्तो म बताउँछु तपाईँलाई कि जस्तो त्यही पर्टिकुलर प्रसङ्गमा के भयो भने तपाईँको सडकको चौडाइ राइट अफ वेको कुरामा विवाद भएको हो होइन।
कि व्यक्ति विशेषले गर्दा?
अब 25 मिटरको राजमार्गको राइट अफ वे थियो होइन, अब 25 मिटर भत्काउन चाहने भएन त्यहाँ परिस्थिति।
किन सरकारको जमिन कब्जा गरेर सरकारले चाहेको बेलामा त बाटो त यदि व्यक्तिगत जसको नाममा भएको जग्गालाई त सरकारी दस्तुर तिरेर लिन सक्छ भने जुन आफ्नै नाममा भएको र जुन सरकारी बाटो हो त्यसलाई पनि भत्काउन नदिनु राजनीतिक दलका नेताहरू कति जिम्मेवार रहेछन् हामीलाई, होइन?
त्यसमा हेर्नुहोस् के भयो भने म जहाँसम्म मैले थाहा पाएको कुरा हो, त्यस बेला त म बहालवाला थिएन, त्यो गर्दाखेरि मेरो त प्रोजेक्ट माग गरेको मात्रै हो होइन। एडिबीको कुरा के भनेदेखि अब 25 मिटर राइट अफ वे भन्दा झन् 25 प्लस 6 31 मिटर हो क्या। अब 31 मिटरमा के भयो भने तपाईँको पुरै भत्काउँदाखेरि जस्तो 2 अरबको प्रोजेक्ट छ, 2 अरबभन्दा तपाईँको धेरै बढी पैसा त घर भत्काउनमा जान लाग्यो त्यहाँनिर। जनताहरूलाई हेर्नुहोस्, कुनै पनि विकास आयोजना कब फेल भइहाल्छ जब जनताले सहयोग गर्दैन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिएँ सानो, एक्लैनी विस्तार योजना। एक्लैनी विस्तार योजना सुरु गरियो है, धेरै ठुलो कुरो थिएन, दुवैतिरको बरान्डा जस्तो अहिले सदर लाइनको बजारको योजना चलिराखेको छ होइन। अब धेरै जुन फास्ट गतिले काट्नुपर्ने अगाडिको घरहरू त्यो नभएर त गति त स्लो छ नि। एक्लैनी योजना फेल किन फेलै भन्छु म, किनभने तपाईँको सबैजनाको तयारी भएन, एउटा पार्ट पुरै काटियो, विस्तार भयो, अर्को पार्टमा अवरोधहरू आयो, अवरोध आउँदाखेरि तपाईँको त्यो अवरोधलाई समाधान गर्दा गर्दै कार्यकाल गयो। राजनीतिक कार्यकर्ताको अथवा नेताको कार्यकाल त धेरै लामो हुँदैन, एउटा लिमिटेड पिरियड हुन्छ। पहिला पब्लिक कन्भिन्स भएको योजना सजिलै पार लाग्दो रहेछ, तर पब्लिकमा नै तपाईँको कुनै सेक्सनले एकदम योजनाबद्ध विरोध गर्न थाल्यो भने तपाईँको योजनाहरू समयमा पुरा हुन सक्दैन।
तपाईँ त पूर्व मेयर पनि,
त्यस कारणले त्यो कारण हुँदो रहेछ कि।
होइन?
हजुर हजुर
तपाईँले जुन अवधारणाहरू लिएर आउनुभयो, विकासका अवधारणाहरू, तिनलाई अहिले कतिको कार्यान्वयन भयो जस्तो लाग्छ?
हजुर।
के लाग्छ तपाईँलाई? विकास के राम्रै गतिमा भएको छैन भन्नुभएको छ तपाईँले। तपाईँहरू नै अब राजनीति गर्नुहुन्छ, कहिले के भन कहिले के भन, जुन एडिबीले दिएको पैसाले पनि 6 लाइन बाटो बनियो, तपाईँहरू नेताहरूको खिचातानी र तपाईँहरूकै आफ्नै कार्यकर्ताहरूको घर जाने डरले जुन बाटोमा परेको घर जाने उनको आफ्नो नाममा होइन, त्यसरी नै फिर्ता पठाउनु भयो।
होइन, म तपाईँलाई
अहिले हामी विकासमा पछाडि पऱ्यौँ, फलानु बुटोल अगाडि पुग्यो, त्यो त बुटोलमा बन्ने बाटो यहाँ बन्न सकेन। त्यही भएर मैले क्वेसन कहाँबाट जोड्न खोजेको भने अब आउने निर्वाचनमा, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जो उम्मेदवारहरू उठ्नुहुन्छ उहाँहरूको भिजन के हुनुपर्छ?
हामीले होइन, मैले तपाईँलाई निवेदन गरेँ कि विकास अपरिहार्य छ। जनताको सवाल प्रमुख के हो भनेदेखि तपाईँको व्यापक बेरोजगारी छ। हाम्रा युवाहरू विदेशिन बाध्य छन्, कुनै स्वेच्छाले विदेश गएका होइनन्। त्यस कारणले हाम्रो मूल एजेन्डा भनेको नै रोजगारका अवसरहरूको सिर्जना गर्ने र रोजगारहरू उनीहरूको जुन सिप छ विदेशमा भनेको के भने विदेशमा सिप सिक्न पठाउने हो, तर त्यसको प्रयोग आफ्नै देशमा हुनुपर्छ। उहाँहरूलाई चाहिँ विदेशमा जाने बाध्यताको अन्त हुनुपर्छ र नेपालमा रोजगारीको सिर्जना गर्नको लागि तपाईँको तीव्र आर्थिक विकासको मूल मेरुदण्ड भनेको के हो? जस्तो कृषि छ, सिँचाइ छ, कृषिको आधार सिँचाइ हो। सिँचाइ प्रोजेक्ट नै कति डिले भएर गइरहेछ, त्यसलाई फास्ट गर्न पर्यो। तपाईँको जस्तो भनौँ न, आज कति मैले अस्ति पढाएको थिएँ, 15 अरब रुपियाँभन्दा बढीको चिनी चाहिँ तपाईँको हाम्रो देशमा इम्पोर्ट हुन्छ। अब उखुको खेती गर्ने एरियाहरू त्यत्तिकै बाँझो भएर बसेका छन्।
चिनी मिल छैन या भएका चिनी मिलहरू पनि प्रपरली रन भइराखेको स्थिति छैन, बन्द छन्।
बन्द छन्।
अब तपाईँ एउटा सानो उदाहरण, नदी पारकै कुरा गर्छ नेपालगञ्जकै, अब रिङ रोड र अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा हामीले उठाएका थियौँ त्यो बेला, होइन? आज रिङ रोडको पनि अल्पत्र छ, तपाईँको एयरपोर्ट अन्त्य अन्त्य बनिरहेको छ। यहाँको सामान्य एयरपोर्ट विकास गर्ने हो भने मैले 1.5-2 किलोमिटर मात्रै रनवे बढाउने हो भने अन्तर्राष्ट्रिय उडानसँग हामी नेपालगञ्जलाई जोड्न सक्छौँ। त्यस्तै तपाईँको विश्वविद्यालयकै कुरा लिउँ, कृषिको कलेजकै कुरा लिउँ, हामीले कुरा उठाउँछौँ तर त्यसलाई टुङ्गोमा पुर्याउन सक्दैनौँ। त्यस कारणले मेरो एजेन्डा के भने हामी कुरा उठाउने मात्रै होइन कि त्यसलाई एउटा निष्कर्षमा पुर्याएर अगाडि बढाउँछौँ। र त्यसमा म केमा डिटर्मिन्ड छु भनेदेखि यदि हामी सबै नेपालगञ्जवासीहरूले जुन जुन कुराहरूको कमिटमेन्ट गरेका थियौँ, जस्तो तपाईँको फोहोर मैला व्यवस्थापन भन्नुहोस् न, आजसम्म हामीले त्यो सेनिटरी ल्यान्डफिल साइट किन कम्प्लिट गर्न सकेनौँ? त्यो त प्राथमिक एजेन्डा एडिबीको के थियो भने सेनिटरी ल्यान्डफिल साइट पहिला बनाउनुपर्छ भन्ने कुरो थियो, त्यसलाई हामी प्राथमिकता दिनुपर्ने। तपाईँ हेर्नुहोस् न, विकासको प्रमुख आधार भनेको के हो भने युवा जनशक्ति हो। युवा जनशक्ति फ्रस्ट्रेटेड छ, उनलाई अपर्च्युनिटीहरूको अभाव छ। त्यस कारण मेरो पहिलो एजेन्डा युवाहरूको फ्रस्ट्रेसनलाई समाप्त गर्ने हिसाबले उहाँलाई
आम युवा जमात त भन्दैछ राजनीति फोहोरी खेल हो। तपाईँ आफै पनि अहिले बाँके क्षेत्र नम्बर 2 बाट चुनाव हुने तयारी र प्रचारमा लाग्नु भएको छ।
त्यो
तपाईँका एजेन्डाहरू के के हुन्छन्?
मेरो प्रमुख एजेन्डा भनेको नै नेपालगञ्जको समग्र योजनाबद्ध विकास, जुन हाम्रा अधुरा परियोजनाहरू छन् त्यसलाई पुरा गर्ने, राष्ट्रिय गौरवका आयोजनाहरू छन् त्यसलाई पुरा गर्नुपर्ने। र मेरो प्रमुख एजेन्डा भनेको के हो भने नेपालगञ्जलाई तपाईँको ब्रडगेज रेलवे लाइनसँग जोड्नुपर्छ र इन्टरनेसनल एयरपोर्ट दुईटा बनाउनुपर्छ। अब रह्यो कि हाम्रो जस्तो नदी कटान छ, एकदम किम्ती जग्गाहरू, खेतीयोग्य जग्गाहरू नदीको पेटमा गइराखेको स्थिति छ। नदी नियन्त्रण र नदीको तपाईँको डुबान समस्या प्रमुख छ। प्रत्येक वर्ष हाम्रो बाढी पीडितहरूको समस्या प्रमुख छ। उहाँहरूलाई चाहिँ स्थायी बसोबासको व्यवस्थापन गर्नुपर्छ। र मेरो अर्को एजेन्डा के छ भनेदेखि तपाईँको जबसम्म हामी भूमिहीनहरू छन्, घर बनाउने ऊ छैन, अब उनको आफ्नो घरै छैन भने हामी टोयलेट बनाऊ भन्ने अभियान कुन जग्गामा टोयलेट बनाउने त्यो जब घरै छैन भने। त्यस कारण प्रत्येक भूमिहीन र आवासविहीनहरूलाई हामीले अनिवार्य रूपले नेपालगञ्जको कुनै पनि अथवा बाँके जिल्लाको नै भन्छु म, अझ क्षेत्र नम्बर 2 को भए पनि म त राष्ट्रिय उपाध्यक्षको नाताले मेरो भनाइ के छ भने हामी बाँके जिल्ला समग्रको कुरा गर्छौँ। हाम्रो प्रायोरिटीमा बघौडा सडक हुन्छ, हाम्रो प्रायोरिटीमा बघौडाको विद्युत तारहरू लागेका छन्। 2051 सालदेखि पोल मात्रै खडा छ, त्यहाँ विद्युत तुरन्त पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो त्यहाँको पिछडिएको जनता छ, नदी कटान छ, वन जङ्गल लगाउनु पर्यो, दुवैतिर तटबन्ध बनाउनु पर्यो। त्यो हाम्रो सोच के छ भने तपाईँको सुरक्षित, सुन्दर र समग्र विकासको चाहिँ अवधारणामा हामी अगाडि बढ्छौँ। हरित क्रान्तिका कुरा छ, ग्रिन रिभोल्युसन। हामी चाहिँ खाद्यान्नमा एकदम परनिर्भर हुँदै गइरहेछौँ। त्यो कसरी चाहिँ हामीले आत्मनिर्भर हुने त, आफ्नो पपुलेसनलाई कसरी खुवाउने,
जुन राजनीतिमा वितृष्णा आएको छ, जुन युवाहरू घृणा गर्छन्, तिनीहरूलाई तपाईँले भन्नुहुन्छ विदेश पलायन हुनबाट रोक्नुपर्छ। ती युवाहरूलाई अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 2-3 हजार युवाहरू जान्छन्, अन्य नेपालका खुल्ला सीमाहरू छन्, त्यस्तै भारतमा जान्छन् रोजगारीका लागि।
प्रमुख त्यही नै हो।
ती युवाहरूलाई यहीँ बसेर काम गर्ने योजनाहरू के छन् त्यस्ता? र ती युवाहरू जुन राजनीतिलाई फोहोरी खेल भन्छन्, आपसमा र आफूले बाँडी खान्छन् नेताहरूले भन्छन्, ती युवाहरूलाई सक्षम बनाउने योजनाहरू।
युवाहरूको लागि सबभन्दा प्रमुख कुरा के हो भने आज परिवार छोडेर, बाबुआमालाई छोडेर जुन किसिमले पीडादायी वैदेशिक रोजगार बन्न पुगेको छ, एउटा कोठामा दर्जन मान्छे सुत्ने मलेसिया होस् या खाडी मुलुक होस्, उहाँहरूको पीडालाई मैले हृदयदेखि नै महसुस गरेको छु। र मलाई के लाग्छ भनेदेखि नेपालमा हाम्रो जस्तो हाइड्रो प्रोजेक्टहरू थियो, hydro electric multi river valley प्रोजेक्टको कुरा थियो, त्यो प्रोजेक्टहरू लागू नहुँदा जस्तो मलाई याद छ अहिले 2048 सालमा अरुणको प्रोजेक्टको कुरा आएको थियो, अपर कर्णालीको कुरा आएको थियो, भने हाम्रो कुरा कुरामा नै 20 वर्ष बित्दो रहेछ। 20 वर्षपछि डिपिआर तयार हुँदो रहेछ, त्यसपछि अर्को 20 वर्षपछि भन्नाले एउटा मान्छेको एभरेज लाइफ टाइम यहाँ हाम्रो कुरा कुरामै बितिराखेको स्थिति छ। म के चाहन्छु भनेदेखि कि हाम्रो पासमा धेरै उपायहरू छन्। पहिलो कुरा के भने हामीले कृषिमा जस्तो तपाईँ इजरायलको उदाहरण हेर्नुहोस्, ड्रप इरिगेसनको कुरा एक एक बुन्द बुन्दबाट तपाईँको उनीहरूले रेगिस्तान हरियो गरेछ।
हामी त्यति टाढा जानै पर्दैन गुप्ताजी। हामीहरू केही समय पहिला नै हामीहरूले चामल पठाउँथ्यौँ बङ्गलादेश, दाल पठाउँथ्यौँ बङ्गलादेश, अहिले त्यहीँबाट लिएर आउँछौँ। अरू देशको उदाहरण किन दिनु पर्यो? हामीसँग उर्वर जडीबुटीको खानी छ, त्यहाँ बाटोघाटो समेत राम्रो छैन। नेपालगञ्जलाई मुख्य व्यापारिक केन्द्रका रूपमा मात्रै लिन्छौँ, केवल तपाईँहरू भाषणमा मात्रै लिनुहुन्छ भन्ने आम व्यवसायहरूको पनि गुनासो छ। तपाईँहरूले आफ्नो राजनीतिक स्वार्थका लागि जहाँ जुन ठाउँमा हुन्छ र जसलाई आफ्नो कोल्टामा पार्न सकिन्छ उहाँहरूलाई बोलिदिने, काम नगर्ने।
त्यस्तो हेर्नुहोस्, अब सबैलाई म एक डालोमा हाल्न चाहन्न होइन। हाम्रो कार्यकाल नै त्यसको मेयरको रूपमा मैले गरेको योजना आजसम्म पनि तपाईँको त्यसका रिपोर्टहरू मैले नयाँ नेपालगञ्ज बसाउने अध्ययन रिपोर्टहरू त्यहाँ आजसम्म पनि छ। अब एउटै कार्यकालमा सबै कुरो सम्भव नहुन पनि सक्छ होइन। रिङ रोडको कुरा, अन्तर्राष्ट्रिय एयरपोर्टको कुरो थियो। र मलाई के लाग्छ भने जस्तो तपाईँको रानी तलाउ, बागेश्वरी तलाउ, धार्मिक पर्यटनका कुराहरू होइन, तपाईँको वाटर पार्कका कुराहरू भनेपछि धार्मिक पर्यटन र पर्यटनको गेटवे हो।
वाटर पार्क,
जति पनि हाम्रो कर्णाली अञ्चलका अथवा अरू हाम्रै अञ्चलका कुराहरू छन्, एक से एक मतलब आज हाम्रो यत्रो पर्यटनको मलाई लाग्छ कि इन्डियाबाट अथवा चाइनाबाट अथवा कुनै छिमेकी मुलुकका पर्यटकको मात्रै हामीले आकर्षण केन्द्र, त त्यसको लागि के चाहियो भने इन्फ्रास्ट्रक्चर चाहियो नि।
मानसरोवर त हामी यहाँबाट देख्छौँ।
अब तातो पानी चाहिन्छ, बिजुली छैन, त उसले त नेपालमा आएर इन्फ्रा बाटो छैन, सुरक्षित छैन। सबभन्दा ठुलो कुरो सुरक्षा हो। पर्यटकलाई अतिथि देवो भव भनेर हामीले जुन हाम्रो कल्चर छ त्यो कल्चरलाई हामीले वास्तवमा पर्यटकसँग त्यो व्यवहारमा देखाउन सक्नुपर्छ। हाम्रो होमस्टेहरू सफल छन्, थारू कल्चर छ हामीसँग सबै कल्चरहरूको एउटा हामी सङ्गम बिन्दु छौँ कि नेपालगञ्ज भने त अथवा बाँके जिल्ला त यस्तो हो भने हामी सबैको सङ्गम हो कि एउटा गङ्गा जमुना र सरस्वतीको सङ्गम हो यो। सबै कल्चरहरू मिश्रन पुगेका छन्, सबै भाषाभाषी वेशभूषाभाषीहरू, उनीहरूको बिचमा एउटा शान्ति र सद्भावको सद्भाव
त्यसै सबै ठाउँमा आएर त्यस्तो राम्रो मिलेर बसेकोमा राजनीति प्रवेश गरिदियो, वातावरण बनायो,
केही भत्ताभुङ्गो भएको छैन। राजनीतिक मुद्दाहरू र सामाजिक मुद्दाहरू फरक फरक हुन्छन्। मैले के देखेँ, विकास र निर्माणमा कहिले पनि मतभेद छैन।
विकासका निर्माणका काम
म तपाईँलाई बताउँछु, जस्तो यो त म तपाईँलाई उदाहरण दिन्छु।
किन कसरी?
सबै क्षेत्र जस्तो नेपालको विश्वविद्यालय बनाउने कुरो आयो, आन्दोलनमा सबै दल मिलेर त आन्दोलन गरे हुन् नि।
गुप्ताजी, नेपालगञ्जको 6 लेन बाटो तपाईँहरू राजनीतिक दलका नेताहरूको आन्तरिक मतभेद, खिचातानी, तपाईँहरूकै नेता तथा कार्यकर्ताहरूको घर भत्किने डरले त्यो बुटोल पुग्यो। तपाईँ उदाहरण दिनुहुन्छ।
त्यस्तो होइन। म तपाईँलाई बताउँछु कि भत्किने
रिङ रोड अहिलेसम्म सुरु पनि हुन सकेका छैन।
सुरु किनभने त्यसको गभर्मेन्टले त्यसको
वाटर पार्क तपाईँ हेर्नुहुन्छ, त्यति तपाईँलाई वाटर पार्कको कुरा गर्नुहुन्छ, त्यति बेला त्यहाँ रेस्टुरेन्टहरू थिए, होटलहरू थिए। त्यति बेला नेपालमा भएका आम सर्वसाधारण जनता र जो बाहिर नेपालमा आउनुहुन्थ्यो उहाँहरू वाटर पार्क घुम्न जानुहुन्थ्यो, झिलिमिली थियो। अहिले कुन अवस्थामा छ? डम्पिङ साइटको अवस्थामा छ। त्यो त तपाईँहरू जस्तै राजनीतिक दलका नेताहरूले
सुन्नुहोस् न, अब मैले भनिहालेँ नि, अब हामीहरू पछिल्लो 20 वर्षदेखि म कुनै पनि पदमा त्यसरी सार्वजनिक पदमा म छैन। 20 वर्ष अगाडिको कुरामा त म होइन, राजनीति गरे पनि अब मेरो कन्ट्रोलमा त केही पनि थिएन नि यो बिचमा त।
राजनीति त गर्नुहुन्छ नि,
म कुनै त्यस्तो भन्ने होइन, त्यस्तो म भन्न चाहन्न, तर जहाँ पनि त्यस्तो इस्यु आयो हामीले सहयोग गरेका छौँ।
यही भन्ने अनि सबै नेताहरू यही भनेर हुन्छ।
मलाई त लाग्छ कि यदि मैले त्यो के अरे नगरपालिका सडक विभागको ऊ हो नि, तपाईँको यदि 21 मिटर या 25 मिटरको विवादमा हामीले त्यसलाई
त्यो तपाईँ विकास भएन, उदाहरण बाहिरको दिनुभयो र मैले पनि तपाईँहरूकै खिचा तानेर तपाईँकै आन्तरिक द्वन्द्वलाई मात्रै गरेर विकास बाहिर भन्नु।
होइन, मैले उनीहरूको विकासबाट उ गरेको होइन। मैले त के भने हाम्रो जुन नेपालगञ्जका वासीहरू छन् नि, हामी कम्पेयर गर्नु त त्यो इख त त्यो ऊ त लिनु पर्यो नि, कम्पिटिसन त लिनु पर्यो नि त। त्यो प्रसङ्गले भने हो, बुटोल विकास गर्यो भन्नेमा मलाई केही ऊ छैन। तर
अहिले तपाईँहरू विभिन्न कार्यक्रमहरूमा हुनुहुन्छ। अस्ति भर्खरै एउटा कार्यक्रममा जिल्ला प्रशासन कार्यालयमा तपाईँहरूले भन्नुभएको थियो, जुन हुलाकी सडकमा पनि 20, 25, 31 को कुरा मिल्दाखेरि तपाईँहरू आफै एडिबीको पहिला प्रोजेक्ट आयो, हामीहरू नै लड्यौँ र बुटोल गयो। तपाईँहरू पनि राजनीतिक दलका नेताहरू भन्नुभएको थियो नि त।
होइन, मैले त त्यस्तो भनेको छैन, हामी लडे होइन, जनताले त्यहाँ स्वीकार गरेन भन्नु पर्यो त्यसलाई। जस्तो एक्लै नै मैले म तपाईँलाई होइन, जस्तो एक्लै नै मैले विस्तार गर्न खोजेँ, त्यहाँको अब एउटा पार्टमा सबै भत्काउन तयार हुनुभयो, त्यो पार्ट फराकिलो भयो, अर्को पार्टकोमा डिले हुँदै गयो, उनीहरूले मानेनन्।
सक्नुहुन्छ राजनीतिक दलका नेताहरू
आज सबै मान्न तयार छन् भने तपाईँको त्यो बन्न फेरि पनि तत्पर छन्। मेरो भनेको जनसहभागिता अत्यन्त जरुरी छ, जनताको समर्थन अत्यन्त जरुरी छ। जनताले मत खसालेर तपाईँलाई अवसर दिन्छन्, तर जनताले तपाईँको ब्याकिङ पनि त्यत्तिकै दिनुपर्छ भन्ने मेरो बुझाइ हो। जनताले चाहेसम्म मात्रै काम हुन्छ। जनताले नै कुनै परियोजनालाई व्यापक रूपले यो हुनु हुँदैन भनिदियो भने तपाईँलाई त्यो परियोजना लागू गर्न त अवश्य पनि कठिनाइ हुन्छ। तर यहाँ जनताले विरोध नगरे
त्यसलाई सपोर्ट गर्ने त तपाईँहरू जस्तै राजनीतिक दलका नेताहरूले होला नि त। फेरि
त्यो अब कुन राजनीति कसले गर्यो मलाई थाहा, त्यसो म जान्दिनँ।
तपाईँले सपोर्ट गर्नुपर्छ कि पर्दैन?
मैले कुनै पनि विकास परियोजनाको बारेमा हामीले एकमत भएका छौँ। आजसम्म तपाईँलाई म बताउँ, जस्तो कि तपाईँको विश्वविद्यालयको प्रोजेक्ट थियो, सर्वसम्मतिबाट गऱ्यौँ हामीले, पुगेन त्यो त हाम्रो पार्टी, म तपाईँलाई बताउँछु, हाम्रो पार्टीका नेता सर्वेन्द्रनाथ शुक्ला शिक्षा मन्त्री हुँदाखेरि हामी नेपालगञ्ज विश्वविद्यालय विधेयक बनाएर संसदसम्म त पुर्याइदियौँ, तर संसदमा अब जसको हाली मुहाली थियो उनीहरूले पास हुन दिएनन्।
कहाँ पुग्यो? कसको रहेछ बताइदिनुहोस् न। टेलिभिजन हेर्ने आम सर्वसाधारण जनताहरूले र विभिन्न नेताहरूले थाहा पाउनुहुन्छ नि त।
एमालेको मुख्य भूमिका त्यस बेला त
के कारणले गर्दाखेरि नेपालगञ्ज विश्वविद्यालय यहाँ हुन सकेन?
म त प्रश्न भन्छु, त्यो बेला तपाईँको जुन दिन त्यो पेश भएको थियो त्यो दिन कतिपय दलका, अब नामै लिनु पर्दाखेरि म त एमालेको नाम लिन्छु, एमाले दलका सांसदहरू सदन छोडेर हिँडे, तपाईँको त्यहाँ नेसेसरी बहुमत पुगेन अनि त्यो विधायक ब्याक भएर गएको। भनेपछि आज हामीले त्यो सर्वदलीय सहमतिबाट गरेको कुरा थियो, त्यसमा एमालेका साथीहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो होइन। सर्वदलीय सहमतिबाट गरेको उपलब्धिलाई पनि सदनमा पुगेर पास हुन त दिएन तपाईँको। त्यसको राजनीति
जस्तो विकास निर्माणका कुराहरू गर्दाखेरि जस्तो हामी कर्णाली अञ्चलको छेउमा छौँ, हामी यहाँ हुन्छौँ, त्यसलाई कसरी हेर्नुभएको छ?
एकदम हेर्नुहोस्, म त एकदम सकारात्मक रूपले ग्रहण गर्दछु। हामी प्रकृतिको यत्रो नैसर्गिक सुन्दरताका बीचमा वरिपरि हामी छौँ। नेपालगञ्जलाई मैले यसलाई एउटा भनौँ न पर्यटनको गेटवेको रूपमा हेरेको छु। नेपालगञ्ज त म नेपालकै गेटवेको रूपमा विकसित गर्न सपना देखेको मान्छे हो। त्यसलाई म ड्रिम सिटीको रूपमा विकसित गर्न चाहन्छु। र मैले के भन्छु भने पहिला कुरा त यसलाई सफा सुग्घर, पर्यटक आउँदाखेरि उसको मन नै भित्रैबाट खुसी भएर जाओस् न, होइन। त्यसको लागि त ग्रिन क्लिन सिटी चाहियो, त्यसको लागि तपाईँको फोहोर मैला व्यवस्थापनको जति पनि पूर्वाधार छन् त्यो चाहियो। र जहाँ पर्यटनको केन्द्र जस्तो हुम्ला भन्नुहोस् न, हाम्रो इन्डियाबाट तमाम पर्यटकहरू आए, स्ट्यान्डर्ड भएर बसे। एयरपोर्टमा मैले उनीहरूलाई भुइँमा बसेर तपाईँको त्यो एराइभल हाल लिएर बसेर रोटी खाइराखेको देखेको छु। हामीले म्यानेज गर्न सकेको स्थिति छैन। यति बढी पर्यटक आउँदाखेरि पनि हामी म्यानेज गर्न सकेका छैन। भनेपछि जस्तो हुम्लामै भन्नुहोस् न, फ्लाइट यदि मौसमको कारणले क्यान्सल भयो, क्यान्सल भएपछि त तपाईँको व्यवस्थापन छैन हामीसँग। त्यो विभिन्न कारणहरू छन् हामीसँग अहिले।
त्यही भएर मैले तपाईँलाई खास किन जोडिरहेको छु, मैले कर्णाली अञ्चललाई पनि किन जोडिरहेको छु, विशेष गरेर कर्णालीलाई पनि किन जोडेको, हामीहरू नेपालगञ्ज बसेर कुरा गर्दै गर्दाखेरि 5, 6 र 7 नम्बरको तपाईँहरू पनि भन्नुहुन्छ मुख्य केन्द्रबिन्दु नेपालगञ्ज हो।
त्यस कारण त्यो
शैक्षिक हबका रूपमा नेपालगञ्ज छ, व्यापारिक हबका रूपमा नेपालगञ्ज छ र पर्यटनका दृष्टिकोणले पर्यटक हबका रूपमा पनि नेपालगञ्ज छ। तर ती 6 र 7 नम्बर प्रदेशलाई पनि त विकास भयो र अनि 5 नम्बर प्रदेशको पनि समग्र यी तिनवटा प्रदेशको विकास भयो भने त्यस क्षेत्रका जनताहरूले पनि त राम्रो सुख पाउँथ्यो होला नि।
एकदम डेफिनेटली हेर्नुहोस्, यो त विकासमा सहकार्य, सहयोग र परस्परको भनौँ न गिभ एन्ड टेक, त्यो त अपरिहार्य छ। हेर्नुहोस्, कर्णाली अञ्चल हाम्रो अत्यन्त भनौँ न यो भेगकै जुन एउटा ऐतिहासिक पनि कालखण्डदेखि नै एउटा महत्त्वपूर्ण ठाउँ हो। त्यो बाहेक मात्रै होइन कि हाम्रो आर्थिक सरोकार हेर्नुहोस्, नेपालगञ्जको आर्थिक सरोकार जहिले पनि कर्णाली अञ्चलसँग जोडिएको छ। त्यस कारणले हामी के भन्छौँ भनेदेखि कि त्यो हामीलाई अत्यन्त सौभाग्यको कुरो मान्छु त्यो मलाई। त्यहाँको विकास हुनुसँग हाम्रो विकास जोडिएको छ, हाम्रो विकाससँग उहाँहरूको विकास जोडिएको छ। त्यो अन्तर सम्बन्धलाई म अझ घनिष्ठ रूपमा बढाउन चाहन्छु र त्यो बढ्छ।
के के गर्यो भने के के गर्यो भने बढ्छ?
सबभन्दा ठुलो कुरो त के भने इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट, कमन इन्फ्रास्ट्रक्चर। जस्तो मानौँ भनौँ न, नेपालगञ्जसम्म यदि हामीले सपोज गर्नुहोस् कि इन्डियाका बिग टाउनहरूसँग हामीले डाइरेक्ट रेल कनेक्सन गऱ्यौँ भनेदेखि, अथवा नेपालगञ्जमा ठुलो एयरपोर्ट बनाएर हामीले सारा एयरपोर्टबाट ल्यायौँ त्यो मार्फतबाट पर्यटकहरू, त्यसको लाभ त कसले पाउँछ? सोझै तपाईँको हाम्रो जिल्ला मात्रै होइन, हाम्रो अञ्चल मात्रै होइन, तपाईँको यो भेगको कर्णाली र राप्ती दुईटैले पनि तपाईँको पाउँछ। अझ मात्र त्यो एक कदम अझै अगाडि बढ्न चाहन्छु कि खप्तड लेक छ, सुदूरपश्चिम छ, किन हामी त्यो विभेदको कुरा राजनीतिक कुरा होला, तर जहाँसम्म हाम्रो आर्थिक सम्बन्ध छ, सामाजिक सम्बन्ध छ, त्यसलाई हामीले अझ सुदृढ बनाउनुपर्छ भन्ने त्यो भिजनका साथ हामी अगाडि बढ्दैछौँ। राजपा
भिजनले काम गर्यो भने पो ट्याक्क एउटा बटम लाइन समात्ला नि त।
सबभन्दा राष्ट्रिय जनता पार्टी नेपालको गठन नै एउटा नयाँ दृष्टिकोणका साथ भएको छ। त्यो दृष्टिकोण के हो भनेदेखि लोकतन्त्रमा जनतासँग कुनै किसिमको विभेद हुनु हुँदैन, सबैलाई बेसिक निड्स, मेरो त अझ म तपाईँलाई सेयर गरौँ, बेसिक निड्स थ्योरी हो। प्रत्येक नागरिकको न्यूनतम आवश्यकता पुरा गरेपछि अधिकतम कुरामा जानुपर्छ। म तपाईँलाई एउटा अर्को कुरा निवेदन गरौँ, आज मेडिकल कलेजहरू छन्, 150 सिटबाट 100 सिट झारिएको छ। मलाई बडो विडम्बना लाग्छ। हामी अनि ती विद्यार्थीहरू विदेश जान बाध्य भए। 50 सिट मान्लियो हाम्रो मेडिकल कलेजको सिट घट्यो, कुनै पनि मेडिकल कलेजको सिट घट्यो त पढ्न पाउने अवसरबाट वञ्चित भयो कि भएन? अन्त विदेशको कलेजलाई हामी पोस्न खोज्या हो त भने मैले एउटा इक्जाम्पल मात्रै भने। मेरो चाहना के छ भनेदेखि प्रत्येक नागरिकले, मैले त्यो गिरिजा बाबुको सरकार हुँदाखेरि पनि के भने जति पनि सरकारी छात्रवृत्ति छ मेडिकल र इन्जिनियरिङको, त्यो चाहिँ तपाईँको सम्बन्धित जिल्लामा त्यसको परीक्षा हुनुपर्छ, जेहेन्दार विद्यार्थीहरू then and there त्यहाँबाट स्कलरसिप पाउनु पर्दछ र प्रत्येक चुनावी कन्स्टिट्युएन्सीमा हामीले बेसिक मेडिकल फेसिलिटिजहरू त्यहाँ पुर्याउन सक्नुपर्दछ। एउटा सुत्केरी हुन पनि, सुत्केरी व्यथा लागेर मान्छे महिलाहरू, हाम्रो दिदीबहिनीहरू मर्नुपर्ने अवस्था छ, एउटा सिटामोल पनि उपलब्ध भएको अवस्था छैन, होइन? हाम्रो तमाम हाम्रै तराईको सुगम भन्छौँ हामी, तराई त कतिपय ठाउँमा कर्णालीभन्दा पनि दुर्गम स्थितिमा छ। त्यो अवस्थालाई हामीले परिवर्तन गर्नुपर्दछ। त्यसको लागि दृढ इच्छा शक्ति भएको इमान्दार कर्मठ नेतृत्वको खाँचो छ। र मलाई के लाग्छ भने जो टेस्टेड छन्, मन्त्री भएकाहरू टेस्टेड भइसके नि, नेपालले नयाँ नेतृत्व खोजेको छ। उहाँहरूको कार्यकालमा त हेरियो नि के के गर्नुभयो, कसरी गर्नुभयो, जनताले तपाईँको देखिसकेको कुरा छ। र मलाई के लाग्छ भनेदेखि मेरो कार्यकाल पनि जनताले देखेको कुरा हो। एज ए मेयर म चाहन्छु कि एज ए सांसद पनि यो क्षेत्रको जनतालाई जोडेर एकताबद्ध बनाएर सद्भाव र शान्तिका साथमा समृद्धिको यात्रा नेपालले तय गर्नुपर्दछ। र यो जिल्लाले मलाई लाग्छ कि यो 5 वर्षमा जुन नेतृत्व चयन गर्दछ त्यसले 25 वर्षमा नभएका कामहरूको उपलब्धि चाहिँ गराउने गरी राजपा नेपाल अगाडि बढिरहेको स्थिति छ र म चाहिँ त्यसमा प्रतिबद्ध छु।
जस्तो राजपा नेपालका केही नेता अथवा स्वतन्त्र राजनीतिक समूह बनाएर पनि बाहिर निस्किनु भएको छ, उहाँहरू अहिले एमालेको चुनाव चिन्ह लिएर पनि मैदानमा हुनुहुन्छ। आखिर तपाईँकै पार्टीभित्र पनि त गुट उपगुट र एउटा जङ्गोल भएको कारणले त छोड्नुभयो होला नि त। हेर्नु, मलाई के लाग्यो भनेदेखि उहाँहरू भयभीत हुनुभयो, थाक्नुभयो। म यसलाई भएको एउटा फियर साइकोसिस भन्छु र एउटा तपाईँको के भने कि अब जस्तो तपाईँको कतिपय नेताहरू त चुनाव क्षेत्रको डरले भाग्नुभयो। उहाँहरूले आफै मलाई भन्नुभयो कि अब यो सरकारले यस्तो टाइपको चुनाव क्षेत्र बनाइदिएछ कि अब यो हामी चाहिँ पार लाग्दैन हामीसँग। उहाँहरू सङ्घर्षबाट थाक्नुभयो। उहाँहरू आफ्नो कसैको व्यवसाय होला, कसैको व्यापार होला, त्यो व्यापारिक हितहरूमा धक्का पुग्छ पक्कै पनि। आन्दोलन भन्ने कुरा त यस्तो हो कि व्यापारिक हितमा त पहिलो धक्का पुग्छ, व्यापारी नेता भयो भने अप्ठ्यारो हुन्छ होइन।
निश्चित रूपले फरकै छैन नि बाबा। त्यो त जब हामीहरू भनौँ न एउटा देखेकै कुरा हो, तपाईँ व्यापार गर्नुहुन्छ, तपाईँको व्यापारमा सरकारको विरोध गर्नुभयो भने, सत्ताको विरोध गर्नु त धक्का पुग्छ कि पुग्दैन? हो, उहाँहरूले त व्यापारिक धक्काबाट बच्नको लागि यो निर्णय गरेको हो, सब सर्वसाधारणले महसुस गरेका छन्। अरे यसरी चाहिँ जुन पार्टीले, म त स्पष्ट भन्छु, जुन पार्टीले तपाईँलाई मक्खी भन्यो, जुन पार्टीले त हाम्रा शहीदहरूको टाउको र छातीमा गोली लाग्दाखेरि दुई चारवटा आँप झरेर केही पनि हुँदैन भनेर भन्यो, होइन, जुन पार्टीले तपाईँ मधेस खोज्नको लागि युपी बिहार जानुहोस् भनेर तपाईँ त्यसरी चाहिँ तल्लो स्तरको गाली गलौज गर्यो, त्यो पार्टीको एउटा चाहिँ तपाईँको कुममा कुम मिलाएर, होइन, म नामै लिएर भन्छु, केपी ओलीको ल्याबमा काखमा बस्न जानुभयो। त्यस कारणले जनताले त्यो
जस्तो कि देशको त खण्डन केपी ओलीले पनि गर्नुभएको थियो नि, जस्तो कि युपी, जस्तो कि तपाईँहरूले सिक्किममा बसेर आन्दोलन गर्ने, उतै बस्ने, नाकाबन्दी पनि गर्नुभयो, आखिर तपाईँहरू उतै अनि त्यहाँबाट त्यस्तो पनि हुन्छ।
के अच्छा सुन्नुहोस्, म यति मात्रै भन्छु,
यसैमा अन्त अर्को क्वेसन, अहिले जुन वाम गठबन्धन भएको छ नि त्यसमा 3वटा पार्टीहरू मिलेर गठबन्धन भएको थियो, तर 2 हप्तामा भित्रै डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति नेपालमा अब नेपाली काङ्ग्रेसको लोकतान्त्रिकमा जानुभएको छ, यसलाई कसरी लिनुभएको छ तपाईँले?
म यसमा एउटै कुरा, म तपाईँलाई एउटै कुरा अनुरोध गरौँ। हाम्रा आदरणीय जनसमुदायलाई पनि यो कुरा भन्नु जरुरी छ कि आर्मीको रिपोर्टले कसलाई के भनेको छ भन्ने कुरो तपाईँहरूले सबैले पढिसक्नु भएको छ। उहाँ केपी ओलीलाई त्यो आर्मीको रिपोर्टले के भन्छ? केपी ओलीलाई आर्मीको रिपोर्टले के भन्छ? के त्यो रिपोर्ट गलत हो कि केपी ओली गलत हुन्? दुईमध्ये एउटा कुरा त पक्कै पनि छ।
तपाईँहरू पनि त गलत होला नाकाबन्दी गर्ने,
नाकाबन्दी होइन, हामी त के सुन्नु, जब हाम्रो स्वदेशमा हामीलाई काम गर्ने वातावरण भएन, हाम्रो साथ जुन बेला हाम्रो साथीहरूलाई सोझै कहीँ दुनियाँको नियम छ टाउको र छातीमा गोली हान्ने कहीँ नियम छ मलाई बताउनुहोस् न पहिला।
त्यसले गर्दा देशलाई कति क्षति 10 नेतामा 10 गल्तीमा गएर बस्नुभयो। त्यो त एउटा त्यसको उपचारको बाटो त खोज्न सकिन्थ्यो भने त्यो उपचारको बाटै नखोजिकन तपाईँले त्यो उपचारकै बाटै नखोजिकन 10 नेतामा जाने, अनि त्यहाँबाट भारतीय भूमि प्रयोग गरेर अनि त्यहाँबाट पेट्रोल पम्प हान्ने, लाठीहरू हान्ने,
दुनियाँमा केही छैन। जब तपाईँले नेपालमा जब तपाईँले सुन्नु न, भारतीय भूमि त माओवादीले के गरे र केपी ओलीले के गरे मलाई थाहा छैन। सिलिगुडीमा के के गरे, लखनऊमा के गरे, लखनऊमा दिल्ली के, मेरो त प्रश्न धारणा के छ भने नेपालको भूमिमा जब हामीलाई आन्दोलन गर्न दिएन, शान्तिपूर्ण आन्दोलनमाथि पनि व्यापक दमन गर्न थाल्यो, अनि हामी चाहिँ अन्तर्राष्ट्रिय सीमामा पुगेको हो।
तपाईँहरूले गर्नु होइन,
हामी कुनै भारत बेस्ड आन्दोलन होइन, हाम्रो आन्दोलन भनेको मधेसको आन्दोलन थियो र तपाईँलाई यो कुरा
त्यसमा भारतले सहयोग गरेको थियो
दुनियाँले सहयोग गरेको छ, अमेरिकाले पनि गरेको थियो।
नाकाबन्दी, त्यत्रो नाकाबन्दी देशलाई नुकसान भयो तपाईँले
विश्व हाम्रो जायज हाम्रो नेपालका दलहरूमा तपाईँलाई आकाश अनुरोध गरौँ कि नेपालका दलहरूले पनि मधेस आन्दोलनको माग जायज छन् भनेको छ। कुनै पनि दलले चाहिँ तपाईँको माग नाजायज होइन भनेको छ, नाजायज भनेर भनेकै छैन, तर पुरा गरिदिएन, खालि कुरा मात्रै त्यति हो। आज म तपाईँलाई बताउँ हाम्रो कुरा कसरी सत्य साबित भएको छ भने नेपालको अहिले भर्खर मात्रै समाप्त भएको संसद, व्यवस्थापिका संसद र संविधान सभाले तपाईँको के भनेको छ भने पूर्ण बहुमतका साथमा हाम्रो एजेन्डालाई सम्बोधन गर्यो।
कसरी?
तपाईँको कति बहुमत पायो हामीले? 2/3 संशोधन।
तपाईँहरू त प्रधानमन्त्री बनाउन ट्याक्क केपी ओली प्रधानमन्त्री हटाउन तपाईँहरू संसदमा त्यहाँ प्रचण्डलाई भोट हाल्न धुकुरिहाल्ने, जसलाई पनि अनि तपाईँहरूले कुर्सीको त लोभ त तपाईँहरूलाई पनि त।
सुन्नु न त, केपीलाई अनि केपीलाई हामीले किन नहटाउने? केपीलाई चाहिँ हामीलाई मक्खी भन्दै हिँड्ने, हामीले उसको चाहिँ चाक्ली गर्दै हिँड्ने, त्यो चाक्ली गर्ने स्वतन्त्र समूहहरू होला, हामी कदाचित पनि मान्दैनौँ। केपी ओलीले जनतासँग क्षमा माग्नु पर्दछ। केपी ओलीले राष्ट्रघाती काम गरेका छन्, समुदायको बिचमा उनले दूरी बढाउन खोजेका थिए। 2 नम्बर प्रदेशको रिजल्टले देखाइदियो नि, एमाले 5औं नम्बरमा पुग्यो। यदि म तपाईँलाई प्रश्न रूपमा अनुरोध गरौँ,
जस्तो तपाईँहरू पहिलो र त्यो 20 वर्षदेखि हुन नसकेको स्थानीय निकायको निर्वाचनमा पहिलो र दोस्रो चरण, पहिलो चरण त पहाडी जिल्लाहरू हिमाली जिल्लाहरू परे तपाईँहरूको सङ्गठन थिएन भन्नुभयो। दोस्रो चरणमा तपाईँहरू जुन ठाउँमा निर्वाचन भयो तपाईँहरू 5 नम्बर पनि आफूलाई उर्वर भूमि भन्नुहुन्थ्यो, किन भाग लिनु?
होइन म
2 नम्बरमा मात्रै तपाईँहरू एउटा क्षेत्रीय दलको रूपमा सीमित भयो राजपा नेपाल भन्ने पनि त आरोपहरू छ नि त।
होइन सुन्नु, राजपा नेपाल त के हो भने यो निर्वाचन सबै थोक होइन, तपाईँ यसरी बुझ्नु पर्यो।
नै
म तपाईँलाई एउटै कुरा अनुरोध गरौँ आकाशजी, यो बडो प्रसङ्ग राम्रो भयो। 20 वर्षसम्म स्थानीय निर्वाचन नगराउनुको जिम्मेदार को हो? राजपा हो?
त्यसमा तपाईँहरू पनि पर्नुहुन्छ होला नि।
कदाचित होइन। हामी चाहिँ तपाईँको स्थानीय निर्वाचन हुनुपर्छ भन्ने कुरा तपाईँको गाविस सङ्घ र जिल्ला विकास सङ्घले मात्रै भनेको छ, कर्मचारीहरूले बोलेका छन्।
तपाईँ 6वटा दल मिलेर राजपा बन्यो,
सत्ता कसको हातमा थियो? सत्ताको बागडोर कसले सम्हाल्यो यो 20 वर्षमा?
सत्ताको बागडोरमा र प्रधानमन्त्रीलाई चुन्न त तपाईँहरू नि त संसदमा दुकुर्दै जानुहुन्थ्यो नि त।
त जे भए पनि तपाईँको
तपाईँहरू पनि त धेरै मन्त्री बन्नुभएको छ नि त। विजय कुमार गच्छेदार मधेसको,
अब गच्छेदार मधेसका कति हुन् भन्ने कुरामा टिप्पणी किन गरौँ र?
कति मधेसका नेताहरू पनि त धेरै छ नि त।
अनि किन टिप्पणी? सुन्नुहोस् न, संविधान निर्माणको संविधान मन्त्री हुँदैमा केही पनि हुँदैन।
मधेसका नेताहरू पनि धेरै मन्त्रीहरू हुनुभएको छ नि त।
मन्त्री त हाम्रो राजाको पालामा पनि थुप्रै हुन्थे।
परराष्ट्र मन्त्री समेत तपाईँहरू हामीले केही गरेन भन्नुहुन्छ, तपाईँहरू पनि त मन्त्रालय पाउने ठाउँमा त तपाईँहरू धेरै ठाउँमा लिनुभएको छ नि त।
होइन, म तपाईँलाई बताउँछु, सुन्नु न, होइन, स्थानीय निर्वाचन नहुनुको प्रमुख कारक तत्त्व हामी होइनौँ र केन्द्रीय निर्वाचनको पनि हामी कारक तत्त्व होइनौँ।
को
म तपाईँलाई, हामीले त यो नयाँ संविधान जुन बेला बन्यो, नयाँ संविधान बन्ने बेला हामीले के भन्यौँ? सबैलाई समावेशी गरेर बनाउनुहोस्। विजय गच्छेदारकै कुरा तपाईँले निकाल्नुभयो, 16 बुँदे समझदारी कति होइन?
राजेन्द्र महतो पनि त हुनुहुन्थ्यो मधेसको त, उपेन्द्र यादव हुनुहुन्थ्यो।
विजय गच्छेदारले कुन कुरा गरेर तपाईँले मलाई बताउनुहोस्। संविधान सभा पहिलो त फेल भयो नि, त्यो बेला हाम्रो त बहुमत थियो, त षड्यन्त्रपूर्वक त्यो संविधान सभा भङ्ग भयो। दोस्रो संविधान सभामा हाम्रो सिट सङ्ख्या घटेको अवस्था हो, त्यस बेला चाहिँ बनाउनै पर्छ, गर्नै पर्छ। पहिलो संविधान सभामा जुन सहमति भइसकेको थियो, तपाईँलाई म याद दिलाउन चाहन्छु कि पहिलो संविधान सभामा भएका सहमतिहरूलाई दोस्रो संविधान सभाले स्वीकार गरेको स्थिति हो, तर त्यो स्वीकृति कहाँ लागू भयो? भएन नि।
90% संविधान भन्नुहुन्छ उहाँहरूले, तर तपाईँको अहिलेको मतदानले के देखायो? यो संविधानलाई यथास्थितिमा स्वीकार गर्ने कति प्रतिशत सभासद रहेछन् त? अहिलेकै मतदानले के देखायो भने हाम्रो पक्षमा 347 मत परेको छ। अर्थात् यो संसद जुन अहिले भर्खर भङ्ग भयो त्यसको पूर्ण बहुमत तपाईँको संविधान संशोधनको पक्षमा रहेछ। खालि नेसेसरी दुई तिहाईमा हामीलाई केही दलहरूले हामीलाई धोका दिए, केही दलहरूले हामीलाई धोका दिए।
किन हुन सकेन तपाईँलाई? तपाईँहरूले पनि धोका त दिनुभयो नि त।
हामीले कसलाई धोका दियौँ र? कसलाई हामीले धोका दियौँ? हामीले त काङ्ग्रेस, हामीले त जित होस् या हार होस् हामीले संसदलाई फेस गऱ्यौँ।
कहिले माओवादीको पछाडि दौड्ने, कहिले नेपाली काङ्ग्रेसको पछाडि दौड्ने।
हामी हेर्नुहोस्, परिवर्तनकारी शक्तिहरू जो जो हुन्छन् तिनीहरूलाई हामी जहिले पनि सहकार, किनभने हाम्रो त्यत्रो दुई तिहाई बहुमत त छैन नि त। अब तपाईँले संविधान कस्तो बनाइदिनु भयो भने एउटा जाबो सीमाङ्कन परिवर्तनको लागि पनि दुई तिहाई चाहिने रे। वर्ल्डमा कहीँ पनि त्यस्तो हुँदैन। सीमाङ्कन भनेको त्यति ठुलो इस्यु हुँदैन। इन्डियामा तपाईँको स्टेटहरू बनाउँदाखेरि कति स्टेट थियो, आज कतिवटा स्टेट छ त, हो कि न? भनेपछि तपाईँको स्विजरल्यान्डमा त्यति नेपालभन्दा पनि सानो देश छ, कतिवटा क्यान्टोनहरू आज बनेका छन् त्यहाँ। त्यहाँ त कुनै प्रकारको अशान्ति छैन। हामीभन्दा बढी भाषाभाषी छन् त्यहाँ, हामीभन्दा पक्कै पनि होइन। भने त्यहाँ त पूर्ण शान्ति छ नि त, पूर्ण चाहिँ लोकतन्त्र छ। स्विजरल्यान्डलाई विश्वको सबभन्दा ठुलो लोकतन्त्र भनिन्छ। भनेदेखि नेपाल पनि स्विजरल्यान्डभन्दा कुनै मामलामा कमजोर छैन, होइन? प्रकृतिले त्यो दिएको छ कि। तर हामीले के भनेदेखि तपाईँको छलकपटको राजनीति छोड्नु पर्यो। हामीले इमान्दारीपूर्वक देशलाई समग्र एउटा इकाइको रूपमा हेर्ने, देशलाई एकताबद्ध गराउने र कसैले पनि यो म चाहिँ विभेदमा परेको छु, बहिष्करणमा परेको छु भन्ने आशय व्यक्त गर्ने अवस्थाको अन्त हुनुपर्छ।
त्यसो भए अहिलेसम्म नेपालमा जतिले राजनीति गर्नुहुन्छ सबैले छल कपटको राजनीति गर्नुहुन्छ होइन?
मैले त त्यही देखिराखेको संविधान नै भन्नुहोस् न, संविधान म तपाईँलाई म सम्पूर्ण मेरो दृष्टिकोण एकदम मेरो दृष्टिकोण एकदम स्पष्ट राख्दछु।
मैले नेपालमा राजनीति गर्ने सम्पूर्ण नेताहरू छल कपटको राजनीति गर्नुहुन्छ, त्यसमा तपाईँ पनि पर्नुहुन्छ होला नि त फेरि।
व्याख्या गर्ने र बुझ्ने जनताको काम हो, तपाईँको काम हो। मैले के भन्छु, संविधानमा जब संविधान बन्न थाल्यो त्यो बेला फास्ट ट्र्याकको नाममा जनतालाई छलफल गर्न किन दिएन, राय सुझाव दिन किन दिएन? र राय सुझाव अनुसारको त संविधान आएन। प्रष्टै छ, राय सुझाव सङ्कलन एक थरीको भयो तर संविधान आउँदा अर्कै थरी आयो। र त्यस बेलाका तत्कालीन नेता सुशील व्यवस्था परिवर्तन भएको थियो, भर्खर निर्दलीय व्यवस्था समाप्त भएर बहुदलीय व्यवस्था आएको थियो। जनतालाई ठुलो आकाङ्क्षा र अपेक्षा थियो, ठुलो परिवर्तनको अपेक्षा थियो। त्यस कारण त्यो पोलिटिकल एजेन्डामा गएको हो। आजको एजेन्डा भनेको पोलिटिकल एजेन्डाका साथसाथै पोलिटिकल एजेन्डा त ह्युमन राइट्सको इस्टाब्लिसमेन्ट पक्कै पनि रहन्छ होइन, र इक्वालिटी र इक्विटीको कुरा अनिवार्य रूपमा रहन्छ, त्यो आउनै पर्ने हुन्छ। हाम्रा धेरै मान्छेहरू अहिले जेलमा झुट्टा मुद्दामा फसाइएका छन्, उहाँहरूको रिहाई हाम्रो प्रमुख मुद्दा हुन्छ। तपाईँको के भनेदेखि शहीदहरूको परिवारको व्यवस्थापन एउटा ठुलो समस्या हो।
तपाईँको आन्दोलनमा सहयोग गर्ने, आन्दोलनमा सहभागी हुने विजय कुमार गच्छेदार काङ्ग्रेसमा विलय हुनुभयो, अरू कता भयो। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ
मैले एउटै मात्र प्रमुख एजेन्डा भनेको आर्थिक एजेन्डा र समृद्धिका एजेन्डाहरू आउँछन् हाम्रो।
हामी अब 10 र 21 गते हुने जुन निर्वाचन छ नि प्रदेश र प्रतिनिधि सभाको, राजपा नेपाल तालमेलमा अगाडि बढ्छ या एक्लै निर्वाचन हुन्छ? जस्तो 2 नम्बर प्रदेशमा तपाईँहरू अहिले सङ्घीय समाजवादी फोरमसित तालमेल गर्दै हुनुहुन्छ, कसरी बढ्नुहुन्छ?
हामीहरूको अब पार्टीको नीति अहिले के छ भने तपाईँको हामी तालमेल गर्ने हरसम्भव प्रयास गर्छौँ होइन। अब कुनै भाइटल सिटहरूमा कुरा नमिल्न पनि सक्छ होइन, अब मिलेन भने हामी फ्रेन्डली रूपमा हामी निर्वाचनमा जनसमक्ष जान्छौँ होइन। सकभर हाम्रो के रहन्छ भने जस्तो लोकतान्त्रिक शक्तिहरूसँग हाम्रो सहकार्य हुने हाम्रो अपेक्षा हो, किनभने अहिले हाम्रो प्रमुख एजेन्डा बाँकी छ। हामी यो संविधान संशोधनलाई प्रमुख एजेन्डाको रूपमा अगाडि सारेका छौँ र केही फ्यु सिट जस्तो 40 कति समथिङ प्लसको सिटको आधारमा चाहिँ हाम्रो संविधान संशोधन हुन सकेन। र एमालेका साथीहरूले पनि त्यो बेला के भन्यो, अब निर्वाचनपछि हामी यसमा विचार गर्छौँ। त त्यसको विचार गर्दा गर्दा त उहाँहरूको पाँचौँ नम्बरमा उहाँहरूको सिट सङ्ख्या आइहाल्यो र राजपा र सङ्घीय समाजवादीको दुइटैको मत जोड्दाखेरि तपाईँको हरेक ठाउँमा हामी 2 नम्बर प्रदेशमा अगाडि छौँ अन्य कुनै दलभन्दा पनि। र जहाँ राजपाको एउटै लाइन के छ, लोकतान्त्रिक शक्तिहरू बलियो हुनुपर्दछ। नेपालमा लोकतन्त्रमा कुनै किसिमको पनि खतरा आउने स्थिति आउन दिनु हुँदैन भन्ने एजेन्डाका साथ हामी अगाडि बढ्दछौँ। लोकतान्त्रिक शक्तिहरू लोकतन्त्रमा नै मानव अधिकार रहन्छ र मानव अधिकार सहितको समृद्धि र विकासको आर्थिक यात्रामा हामी राजपा अगाडि बढ्न चाहन्छौँ, सहयोगी दलहरूसँग मिलेर अगाडि बढ्न चाहन्छौँ। विकासको एजेन्डामा सबै दलहरूसँग मैले भने राष्ट्रिय सहमति र राष्ट्रिय एकता र राष्ट्रिय मेलमिलाप, यो तिनवटा हाम्रो प्रमुख गाइडिङ फ्याक्टर हुन्छन्। र तर के भन्दा हाम्रो सङ्घर्ष के हो, जहाँ पनि अन्याय छ त्यहाँ हाम्रो सङ्घर्ष छ, जहाँ पनि अत्याचार छ त्यहाँ पनि हाम्रो सङ्घर्ष छ, र जहाँ असमानता छ त्यहाँ पनि हाम्रो सङ्घर्ष छ। तर के भयो, मैले तपाईँले भने इन्फ्रास्ट्रक्चर देशको अहिले जुन किसिमले विकास फड्को मार्नुपर्ने हो त्यो इन्फ्रास्ट्रक्चरमा तपाईँको इलेक्ट्रिसिटीको बहुत ठुलो रोल रहेछ नि त। इलेक्ट्रिक भएर तपाईँ उद्योग धन्दाको त कल्पनै गर्न सक्नुहुन्न नि, होइन? त्यस कारण मेरो एजेन्डामा इलेक्ट्रिसिटीको लागि हाइडल प्रोजेक्टहरूलाई टप प्रायोरिटीमा राख्नै पर्छ सरकारले। र त्यसको लागि तपाईँको मैले भने नदी नियन्त्रण, नदी त के हो भने तपाईँ नियन्त्रित गरेर पो केही गर्न सक्नुहुन्छ, होइन? त्यस कारणले राजपा नेपाल सबै आदरणीय दर्शक महानुभावहरू, हाम्रा आदरणीय मतदाता यस जिल्लाका छन् र जहाँ पनि हाम्रो राजपा छाता चुनाव चिन्हबाट उठ्दैछ त्यहाँ चाहिँ राजपाको यो एउटा राष्ट्रिय एउटा अभियान हो। हामी चाहिँ एकता र मेलमिलापको नीतिमा अगाडि बढ्दैछौँ। त्यो एकता र मेलमिलापको नीतिको आधारशिला के हो भनेदेखि नेपाल धेरै पछाडि परिसकेको छ। राजनीतिलाई गन्दा खेल भन्न थाले। तर राजनीति गन्दा खेल नहुनको लागि पनि युवाहरूले सक्रियतापूर्वक आफ्नो सही ढङ्गले मतदानको प्रयोग गरून्। पैसा प्रयोग गर्नेहरू थुप्रै आउलान्, मत किन्नेहरू थुप्रै आउलान्, होइन? दारू रक्सी र मासुको प्रयोग गर्नेहरू थुप्रै आउलान्, होइन? अरू विभिन्न किसिमका तपाईँको जातीय धार्मिक कुराहरू निकालेर धेरैले मत माग्न आउलान्। राजपा आफ्नो एजेन्डामा, आफ्नो नीतिमा र आफ्नो कार्यक्रममा अगाडि बढ्दछ, अटल छ। र म चाहन्छु कि यहाँ यो जिल्लामा राप्रपाले पटक पटक मौका पाएको छ, काङ्ग्रेसले पटक पटक मौका पाएको छ, तपाईँको सङ्घीय समाजवादीले पनि एकपटक दुई दुई सिट जितेर हेरिसकेको छ। राजपा पहिलो पटक आउँदैछ र राजपालाई सहयोग गर्नको लागि म तपाईँको यस लोकप्रिय माध्यम माउन्टेन टिभीलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र अपिल गर्न चाहन्छु कि यो अवसर चाहिँ राजपालाई दिनलाई म आग्रह गर्छु।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद। हस् त, आजको लागि कार्यक्रमको समय सकिसकेको छ।
तपाईँहरूले यो अवसर दिनुभयो, धेरै धन्यवाद।
हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।